राइट। राम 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 राम। होइन, मान्छेले के खान्छ र के यत्रो विधि उयो गर्छ, अचम्म लाग्छ। दर्शकबिन, यो 2082 सालको सबैभन्दा ठुलो बिग करप्सन अहिले देखा परेको छ। दर्शक, तपाईँहरूलाई थाहा छ कि छैन, यतिखेर यो 82 सालको वैशाख 5 गते, आज 4 गतेका दिन यो खबर बाहिरिएको छ। आज एका बिहानै जुरुक्क उठेँ र यसो मोबाइल खोलेर हेर्छु त त्यहाँनिर एउटा यस्तो डरलाग्दो भ्रष्टाचारको खबर आएको रहेछ। त्यो देखेर म छक्क परेँ क्या। हाम्रो नेपाली नेताहरू कस्ता रहेछन्, नेपाली कर्मचारीहरू कस्ता रहेछन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। सन्दर्भ हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, यो चाहिँ राष्ट्रिय गौरवको भनेर त्यतिखेर प्रचार गरेका थिए। तत्कालीन समयमा चाहिँ सम्बन्धित भनौँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। करिब करिब उहाँले शिलान्यास गरेको हुनुपर्छ। यो मलाई थाहा भए अनुसार यो 2073 सालमा चाहिँ भएको थियो। संविधान पश्चात यो चाहिँ ठेक्कापट्टा लागेको थियो र तत्कालीन समयमा केपी शर्मा ओलीले चाहिँ उक्त विमानस्थल बनाउने हुँदाखेरि तत्कालीन समयमा उहाँको कार्यकर्ताहरू भनौँ उहाँको सपोर्टरहरूले देख्यौ त हाम्रो प्रधानमन्त्रीको कमाल भनेर निकै नै तारिफ गरेका थिए। आज आइपुग्दाखेरि 2082 साल वैशाख 5 गतेसम्म आइपुग्दाखेरि त्यहाँ 1-2 रुपियाँ होइन क्या, आमामामामामामा 11 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार भएको रहेछ। अचम्म। साधारणतया भनौँ मेरो जिन्दगीमा म वर्षमा 4 लाख 5 लाख मेरो आम्दानी सकिन्छ, जिन्दगी गुजारा चल्छ, जसो तसो चल्छ, जिन्दगी चल्छ। 10 वर्षमा 40 लाख, त्यस्तै 50 वर्षमा बस्यो भने 2 करोड सकिएला। तर आमामामा यो त सोच्नै नसकिने रकम भ्रष्टाचार भएको छ। त्यो पनि केपी ओली सरकारको समयमा। अहिले पनि केपी ओली सरकारकै हुनुहुन्छ। हुन त त्यो बेला धेरै बेर टिकेन केपी ओलीको सरकार, तर पनि त्यो बेला विमानस्थल बन्दै गर्दा केपी ओली सरकारलाई नै श्रेय जान्छ र यो भ्रष्टाचारको श्रेय उहाँलाई नै जानुपर्छ, किनभने उहाँले नै यसको सुरुवात गरेको। करिब करिब 11 अर्बमा बन्ने चाहिँ विमानस्थल कसरी 24 अर्ब लाग्यो त? यो त ठुलो। हामीले यो बिचमा 70 करोड काण्ड, गोकुल बास्कोटाको लगायत धेरै काण्डहरू सुन्यौँ, तर अब हुँदा हुँदा यो 24 अर्बको काण्ड, आमामामामा, सकेन त देश। यो दलालहरूले, यो भ्रष्टाचारहरूले सकेन त देश। अझै पनि भन्दै कुद्दै गर्नुहुन्छ। अब पनि 84मा भोट तिनै पार्टीलाई दिनु होला, मलाई थाहा छ तपाईँहरूले त्यही पार्टीलाई दिनुहुन्छ। म कुनै पार्टीको चाहिँ समर्थन गर्दिनँ, तर यस्तो भ्रष्टाचारी सरकार चलाउने, भ्रष्टाचारहरूलाई चाहिँ उन्मुक्ति दिने, त्यो भ्रष्टाचारीहरूलाई पाल्ने, कमिसनमा चाहिँ पार्टीलाई चलाउने यस्तो पार्टीहरू चाहिँ सकेसम्म जनताले बहिष्कार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी स्क्रिनमा देखाउँछौँ यो पोखराको निकै राष्ट्रिय गौरवको आयोजना भनेर गरिएको जुन एयरपोर्ट छ, अचम्म लाग्छ कि यहाँनिर झन्डै 11 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार भएछ भन्ने खालको कुरा सुन्दा सबैलाई अचम्म चाहिँ लाग्नुपर्ने र अलिकति दुःख पनि लाग्नुपर्ने। हामीले छानेको नेताहरूले यसरी भ्रष्टाचार गर्छन्, हाम्रै चाहिँ कर्मचारी देशको कर्मचारीहरूले चाहिँ मिले मतोमा यत्रो ठुलो घोटाला गर्छन् भने पछाडि देश कुन स्तरमा छ होला आफै विचार गर्नुहोस्। तपाईँहरूले कतिको विचार गर्नुभएको छ, अब पनि विचार पुऱ्याउनु होला। यो म लेटेस्ट एका बिहानै उठ्ने बित्तिकै यो खबर सुनेर तपाईँहरूलाई पनि चाहिँ कतिजनालाई थाहा छैन होला, कतिजनाले हेर्नु भएको छैन होला। यदि मेरो यो पेज, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँबाट पनि थाहा होस् भन्ने हेतुले मैले यो खबर तपाईँहरूमा एका बिहानै उठ्ने बित्तिकै तपाईँहरूलाई दिन गइरहेको छु। यो आजको सेन्सिटिभ यो लेटेस्ट ब्रेकिङ न्युजै भनौँ, अब यहाँ मेरो दर्शकहरूको लागि चाहिँ ब्रेकिङ न्युज हो, किनभने पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा 11 अर्बमा बन्ने बिमानस्थल 24 अर्बमा बन्यो भनेपछि, माफ गर्नु होला, 13 अर्बमा बन्ने बिमानस्थल चाहिँ 24 अर्बमा बन्यो भनेपछि कत्रो ठुलो चाहिँ भ्रष्ट्रचार भएको होला, आफै अनुमान गर्नुहोस्। हामी आम साधारणले वर्षमा 3 लाख, 4 लाख, 5 लाखले जसोतसो जिन्दगी चलाउँछौँ, तर उहाँहरूले त यो यत्रो चाहिँ भ्रष्ट्रचार गर्नुभएको छ। यो भ्रष्ट्रचारको मतियारहरूलाई, यो कमिसनको मतियारहरूलाई कस्तो खालको सजाय दिनु पर्ला, त्यो तपाईँहरू कमेन्टमा लेख्नुहोला। अब हामी सबैलाई थाहा छ केपी ओलीको सरकार छ, भ्रष्ट्रचारले उन्मुक्ति पाउँछ, कमिसनखोरले उन्मुक्ति पाउँछ, कसैले पनि सजाय त पाउँदैन, यो 100% थाहा छ, सबैलाई नै थाहा भएको कुरा हो। तसर्थ अब हामी आशा चाहिँ नगरौँ, तर अब जनताको हातमा छ 2084मा कसलाई के गर्ने भन्ने कुरा। स्थानीयमा व्यक्ति हेर्नुहोस् र केन्द्रीय चुनावमा पार्टीलाई अनिवार्य हेर्नुहोस्। म अहिलेदेखि नै तपाईँहरूलाई यही भन्छु, तपाईँहरूको स्थानीय चुनावमा चाहिँ तपाईँले व्यक्तिहरूलाई हेर्नुहोला, व्यक्ति विशेष अब जुनसुकै पार्टीको होस् तर व्यक्ति राम्रो हुनुपर्छ स्थानीय चुनावमा चाहिँ। तर केन्द्रीय चुनावमा तपाईँले पार्टी हेर्नुहोस्, किनभने अहिलेसम्म चाहिँ सरकार संसदीय प्रणालीमा छ, त्यही भएर चाहिँ पार्टी हेर्नै पर्ने अवस्था छ। जुन दिन प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ कानुन आउँछ, प्रचण्ड, माओवादीका प्रचण्डले सम्भवतः यही माग राखिरहेको होलान्, मैले समाचारमा थाहा पाए अनुसार न्युज यदि त्यही खालको कुरा गर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईले पनि प्रत्यक्ष प्रणालीमा जानुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ, माओवादीका प्रचण्डले पनि त्यही भन्नुहुन्छ। तर यहाँ नमान्ने त तपाईँहरूलाई थाहा छँदैछ, नन अदर देन भनेको काङ्ग्रेस र एमाले नै हो। उहाँहरू यो प्रक्रियामा जान नै चाहनु भएको छैन, बरु राजा ल्याउने तर चाहिँ त्यो प्रणालीमा नजाने भन्ने खालको उहाँहरूको गुतर्क आउँछ, होइन कुतर्क होइन गुतर्क आउँछ। तसर्थ हामी चाहिँ के भन्नुपर्छ नि, हामी जनताले चाहिँ अब भनेको प्रत्यक्ष निर्वाचित प्रणालीमा नै जानुपर्छ भन्ने हामी एउटा निचोडमा जानु सक्नुपर्छ भन्ने मेरो निजी धारणा लाग्छ। तपाईँलाई के लाग्छ तपाईँहरूको विचार गर्नुहोला। र विशेष गरेर भ्रष्ट्रचार यो समाचारलाई चाहिँ भाइरल गर्नुहोला, किनभने 2082 सालको सम्भवतः यो अहिले बाहिरको खबर चाहिँ सम्भवतः पहिलो ठुलो भ्रष्ट्रचारको समाचार हो। त्यो 1-2 रुपियाँ, 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँको होइन क्या, यहाँ अरबौँको कुरो छ क्या, अरबौँको कुरो छ। 13 अर्बमा बन्ने बिमानस्थल चाहिँ 24 अर्ब लागेर बनेको छ, कत्रो होला। अब तपाईँहरूलाई त थाहा नै छ, विमान ल्याउँदा पनि घोटालै घोटाला गरेका छन्। अब त्यो कुरै छोडिदिउँ, यहाँ त कारबाही कसैलाई हुँदैन, तर समाचार चाहिँ अगाडि फैलाउनुहोस्, सेयर गर्नुहोस्। जति सेयर गर्नुहुन्छ यो समाचार चाहिँ बसिरहेको छ तपाईँको फाइलमा, बसिसके पछाडि भोलिको दिनमा यो समाचारले पक्कै न पक्कै तपाईँले प्रश्न उठाउने ठाउँ बन्नेछ भन्दै आजको यो खबर तपाईँलाई सेन्सिटिभ खबर, लेटेस्ट खबर, ब्रेकिङ खबर कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। र यस्ता नेताहरूलाई के गर्न सकिन्छ तपाईँहरूको थोरै सल्लाह सुझाव पनि कमेन्टमा लेख्नुहोला।